श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ल अब सबैले फुल लियौँ है, सुरु गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणः देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बले शोभिता। सर्वज्ञान निदान पुस्तक करे रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयाम। श्री स्वस्थानी परमेश्वरी को नमः शिवाय। ॐ नमः शिवाय। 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 नमः शिवाय। लौ त अब आज 24औं अध्याय हाम्रो नित्य नियम अनुसार पुष्पाञ्जलि पश्चात अब कथा प्रारम्भ हुन्छ। एकाग्र भावले श्रवण गर्नुहोला। ओम नमः शिवाय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त गोमा ब्राह्मणीले धागाको लरियाले चन्द्रज्योति नगरका बरहीका घरमा गई, मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खाना दिन्छु, यो धागाको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बिरहीले, हे गोमा ब्राह्मणी, पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्या हेर्नुहोस्, छोपिराखेको पानको भाँडो उघारी देखायो। तब भाँडोभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्छ, हे गोमा ब्राह्मणी, त्यस भाँडाको पान हिजै बेचिसकेका थिए, आज कताबाट आएछ? तपाईले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खाना दिने भन्दामा यस्तो भयो कि भने बहुत शर्म मानी, अप्ठ्यारो मानी तपाईँ धन्य हुनुहुन्छ। त्यो धागो म लिन्न, लगी ऋषिहरूलाई यो पान खुवाइदिनुहोस् भनी आधा पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी लिई आउँदा सप्त ऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानी सम्मान गरौँला भनेको म पापिनीको हातको पान खानु पर्ला भने गई गएछन्, मलाई धिक्कार छ भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली फिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छाडी गएका सुनका सातवटा टुक्रा, सातवटा कौडी देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौख शुक्ल पूर्णिमाका दिनदेखि हात गुणाको नङ काटे स्नान गरे, शुचि भई एक भक्त रहे, एक चित्त गरी मध्याह्न कालमा श्री महादेवको पूजा गरे। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्नो ओछ्यान चर्का ऐठा धनु मुखान्ची राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्थिन्, कथा भन्न लागिन्।
यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्तो च्याती चियाउन लाग्दा ओछ्यान चर्खा उइटा धनु मुखान्जी राखी एक्लै कराउन लागेको गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन एक्लै त्यसरी कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो, सुन, सप्तऋषिहरू मेरो घरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए। त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, कराएको होइन। मलाई रोग भएको पनि छैन, बौलाएकी पनि छैन। सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटा धनुलाई सुनाउँदैछु। यति गोमा ब्राह्मणीको वचन सुने गोठाला केटाकेटीहरूले दिउँसो खान भनी लगेको अन्न छोडी गए। सधैँ गई गोमा ब्राह्मणीले भनेको कथा सुन्दथे, जे भएको अन्न पनि लगेर दिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै घाँस दाउरा पाउन थाले। गोमालाई पनि अन्न द्रव्य वस्त्र हुँदै गयो। तहाँ उपरान्त महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घ पात्रले, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भए मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। फेरि मेरो छोरा नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडै आइपुगोस्। हे निरञ्जनी, हे जगदीश्वरी, फेरि मलाई श्री महादेवले भिक्षुक रूप भई डमरुका शब्दले श्राप दिएको सबै श्रापहरू पनि नाश गरी मलाई मेरा पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईकै चरण कमलमा बास दिनुहोस्। हे करुणामयी, हे दयामयी, तपाईको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसार सृष्टि स्थिति संहार कर्ता ब्रह्मा विष्णु महेश्वर भएकी आदि अन्त नभएकी यस्तै श्री स्वस्थानी परमेश्वरी तपाईलाई कोटि कोटि नमस्कार छ। हे पिनाक धारणे, तपाईको महिमा वर्णन गर्नु अनन्त मूर्ति शेषनाग भए सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तीले कसो गरिसकौँली भनी स्तुति गरी अर्घ दिइसके कोटि कोटि प्रणाम गरिन्। प्रसाद झिकी भित्र गई अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागरण भइरहन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज टुप्लुक्क आइपुगे। बाहिर बसी, हे माता, किन बोलायो? बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली हे माता भनी बाहिरै बसेर नवराजले बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकेर लगिन्। बडो प्रीतिले माया गर्दै काखमा लिई, हे पुत्र, सन्चै छौ, कुशल छौ, तिम्रो बाबुको खबर के छ भनी सोधिन्। नवराज भन्दछन्, आमा, भिक्षा माग्न गएका मेरा बाबा गंगाका तीरमा ऋषिआश्रममा पुगे। गंगामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर मर्नु भएछ। मलाई वृद्ध ब्राह्मणले भनेर रुखमनि हेर्न गए, हाड रहेका रहेछन्। गंगाका तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिए। घर जाउँ भने आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पछि राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तपाईँको चरणमा दर्शन गर्न आएको छु। यति नवराजले भनेपछि गोमा असाध्यै अधैर्य भइन्। निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षकी हाम्रो विवाह गराए, यो अयोग्य थियो। यस्तो हाम्रो यो यौवनमा पुष्प मारिदिए, यौवन रूपी पुष्प मारिदिए। हे स्वामी, भिक्षा माग्न भनी गएका मलाई एक्लै छोडी कता जानुभयो? हे नाथ, तपाई बिना हाम्रो प्राण कसो गरिरहला? जहाँ तहाँ जानुभयो मलाई पनि लानुहोस् भनी रुँदै रुँदै मुर्छा परिन्, भूमिमा लडिन्। नाना तरहका शोक गर्न लागिन्, विलाप गर्न लागिन्। हा दैव, आज मैले के देख्नु पर्यो, के सुन्नु पर्यो?
त्यो देखि नवराज भन्छन्, हे आमा, शोक नगर्नुहोस्, संसारमा यस्तै छ, जन्मिकन को मर्नु पर्दैन, एक फेर सबैले मर्नुपर्छ। तपाईंकी बुहारी कहाँ छिन्? यतिका दिनसम्म तपाईहरूले के खाइरहनुभयो? आमा, शोक नगर्नुहोस्, शोक गरेर केही अर्थ छैन। आमा, शोक नगर्नुहोस्, बरु भन्नुहोस्, यतिका रातिसम्म नसुती किन बस्नु भएको? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धका वासना आउँदैछ। हे आमा, के काम गर्नु भइराखेको थियो? यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणी बडो अधैर्य भई, अधैर्य थिइन्, थोरै धैर्य गरेर नवराजलाई भन्न लागिन्, हे बाबु, मेरो प्राण थाकेर आयो होला, भोक पनि लाग्यो होला भनेर केही खान दिइन्। खाइसकेपछि भन्न लागिन्, बाबु, तिम्री पत्नी चन्द्रावती माइत गएकी छे, मलाई तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी छे। मनले तँलाई सम्झी दुःख काटिरहेकी थिएँ। सप्तव सप्त ऋषिहरू आए हाम्रो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। उनीको उपदेशले मेरो छोरा चाँडै आइपुगोस्, हाम्रो दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा जागरण गर्दै रहेको थिएँ। मेरो आज व्रत पूर्ण भयो। अब तिमीलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भई सुन। यो लोकमा सुख सम्पत्ति पाए परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। तहाँ उपरान्त उज्यालो भएर नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न भने गङ्गामा गई सन्ध्या तर्पण गरिसके। श्री हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरो माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी बडो सन्तोष भयौँ। वरदान ल्याऊ, यस गङ्गादेखि दक्षिणतिर लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ, हामी त्यो हात्तीमा प्रवेश गरेर तिमीलाई राजा गराइदिउँला, हाम्रो वरदान भयो। हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तो शङ्ख कपाल भूषित करो, मालास्ति मालाधरो, देवो द्वारवती श्मशान निलयो नागरी गोवाहनो, द्वित्रक्षौ बलिदक्ष यज्ञमथनो मेघाद्रिराज प्रभो, पापं मे हरतां सदा हरिहरो श्री शैलजा वल्लभो। हे हरिहर, हातमा शङ्ख कपाल लिएका, वनमाला अस्थिमाला लाएका, दिव्य रूप भएका, द्वारिका मसानमा बसेका, गरुड वृषभ वाहन भएका, दुई तीन आँखा भएका, बलिराज दक्ष प्रजापतिको यज्ञ मन्थन गर्न लागेका, मेघ हिमालय पर्वतका स्वामी भएका यस्ता तपाईहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी तपाईँले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी महतारीको गर्भमा बास लिएको जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। तपाईको महिमा वर्णन गर्न हजार जिउरा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईको भक्तिमा हाम्रो चित्त लागोस् भनी नाना स्तुति गरे। तब हरिहर अन्तर्ध्यान भए। ती नवराज ब्राह्मणले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। यस्तो तेज भएका नवराजलाई गोमा ब्राह्मणीले देखि आश्चर्य मानी भन्छन्, हे पुत्र, त आज अति तेजवन्त छस्, त्यसै हो कि हाम्रो चित्त भ्रान्ति भए हो।
देवराज इन्द्रभन्दा पनि सुन्दर देख्दैछु। त्यति आफ्नी महतारीले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गंगादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त भने। हे माता, तपाईको तपस्याका प्रभावले म यस्तो भएँ भने यति नवराजले भनेको सुने गोमा ब्राह्मणीले खुसी भए भनिन्, हे पुत्र, हाम्रो छोरा चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका थिए। राति त आइपुगेस्, तँलाई प्रसाद राखिदिएको छ, ल यो खाऊ। यस्तै श्री स्वस्थानी परमेश्वरीले तिम्रो सदा कल्याण गरून्, तिमी पनि सधैँ उनका भक्तिमा चित्त लगाऊ भने श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत दिन र हे पुत्र, हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशीर्वाद दिइन्। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाए। हवस पनि महतारीका चरणमा प्रणाम गरे लावण्य देशतर्फ जाने काम गर्दा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायम गोमा श्री स्वस्थानी व्रतकृतं नाम चतुर्विंशोऽध्याय। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वरीको
जय हो।
जय हो। ल अब फुल ल्याऊ हुन्छ, फुल मात्र लिए नै हुन्छ, आज लाभा भएन, ठिकै छ। ओम उपनयतु मंगलम भव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाम् अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृतां या वीण वरदण्ड मण्डित करां या श्वेत पद्मासनां या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत् मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वरीको
जय हो।
ल साह्रै सुन्दर जय होस् भक्तजन। यसै गरी हामी पुनः भोलि भेट्ने। आजको लागि हरि ओम तत्सत्।